5 वर्षमा मुलुकको आर्थिक वृद्धि 7.3% पुर्याउने सरकारको लक्ष्य। प्रति व्यक्ति आय 2351 अमेरिकी डलर पुर्याइने योजना। उत्पादन र रोजगारी प्राथमिकतामा। वास्तविक खर्चको बढीमा 10% मात्र आकार बढाएर बजेट विनियोजन गर्न अर्थमन्त्रीलाई उद्योग वाणिज्य महासंघको सुझाव। भ्याटको दर 10%मा झार्न आग्रह। र भारतको कश्मीर पुर्याएर बन्धक बनाइएका 36 जना नेपाली कामदारको उद्धार। घटनामा संलग्न 2 जना पक्राउ, 2 जना भने अझै फरार। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले आगामी 5 आर्थिक वर्षमा मुलुकको औसत आर्थिक वृद्धि 7.3% पुर्याउने लक्ष्य लिएको छ। मंगलबार मात्र मन्त्रीपरिषदको बैठकले पारित गरेको 16औं पञ्चवर्षीय योजनाले आर्थिक वर्ष 2085-86 सम्म मुलुकको औसत आर्थिक वृद्धि 7.3% पुर्याउने लक्ष्य लिएको हो। राष्ट्रिय योजना आयोगले तयार पारेको पञ्चवर्षीय योजना अनुसार आर्थिक वृद्धि दर आर्थिक वर्ष 2081-82 मा 6%, 82-83 मा 6.6%, 83-84 मा 7.4%, 2084-85 मा 7.9 र 2085-86 मा 7.2% पुर्याउने लक्ष्य रहेको छ। दीर्घकालीन सोच सहित तयार पारिएको 15औं योजनाको अन्तिम वर्षसम्ममा भने मुलुकको औसत आर्थिक वृद्धि 3.9% रहेको छ। त्यस्तै 15औं योजनाको अन्तिम वर्ष कुल राष्ट्रिय प्रतिव्यक्ति आय 1456 अमेरिकी डलरबाट आर्थिक वर्ष 2085-86 सम्म प्रतिव्यक्ति आय 2351 अमेरिकी डलर पुर्याउने लक्ष्य लिएको छ। मन्त्री परिषदबाट पारित भएको 16औं पञ्चवर्षीय योजनाले नेपालको कुल ग्रास्त उत्पादन जीडीपी 100 खर्ब रुपैयाँ भन्दा माथि पुर्याइने, गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 12%मा झार्ने, महँगी 5% भित्र कायम राख्ने, औसत आयु 73 वर्ष र साक्षरता 85% पुर्याउने, रोजगारी दर 5%मा सीमित गर्ने लक्ष्य लिएको छ। त्यस्तै अहिले 2962 मेगावाट उत्पादन भएको विद्युत आगामी 5 वर्षभित्र 11,769 मेगावाट र विद्युत पहुँच 100% जनसङ्ख्यामा पुर्याउने लक्ष्य राखिएको छ भने इन्टरनेट 90% जनसङ्ख्यामा पुर्याउने लक्ष्य राखिएको छ।
आर्थिक वृद्धि दर अहिले 7.3% को आर्थिक वृद्धि दरको लक्ष्य अगाडि सारिएको छ। प्रति व्यक्ति आय अहिले 1456 युएस डलर छ भने 2351 युएस डलर पुर्याउने लक्ष्य राखिएको छ। गरिबीको रेखामा रहेको जनसङ्ख्या जुन निरपेक्ष गरिबी हो अहिले 20.3% छ भने 12%मा झार्ने लक्ष्य यसमा राखिएको छ। मुद्रास्फीति चाहिँ 5%मा कायम गर्ने गरेर सेट गरिएको छ। अहिले हाम्रो एउटा नेपाली नागरिक जन्मिँदा उसको 71.3 वर्ष बाँच्ने सम्भावना अहिले हामीसँग त्यो अवस्था छ। हाम्रो औसत आयु यति छ। यो औसत आयुलाई बढाएर चाहिँ 73 वर्षमा पुर्याउने एउटा लक्ष्य राखिएको छ। यो जलविद्युत तथा वैकल्पिक ऊर्जा जोडित क्षमता 2962 मेगावाट छ भने यसलाई 11,769 मेगावाट पुर्याउने एउटा एकदमै हाई एउटा चाहिँ एम्बिसन सहित यो चाहिँ योजना आएको छ।
त्यस्तै कृषि क्षेत्रमा 21% योगदान र गैर कृषि क्षेत्रमा 79% योगदान पुर्याउने लक्ष्य योजनाले राखेको छ भने आगामी 5 वर्षमा सार्वजनिक, निजी र सहकारी गरी 2.6%ले लगानी बढाउने लक्ष्य पनि राखेको छ। बुधबार आयोजित पत्रकार सम्मेलनमा आयोगका उपाध्यक्ष डाक्टर मीन बहादुर श्रेष्ठले 16औं आवधिक योजनाले उत्पादन र रोजगारीलाई प्राथमिकता दिएको बताउनु भएको छ। मुलुकको अहिलेसम्मको विकास मोडलले पूर्वाधार र सामाजिक विकासमा राम्रो गरे पनि उत्पादन र रोजगारी सिर्जनामा परिणाममुखी काम नभएकाले पनि उत्पादन र रोजगारीलाई प्राथमिकता दिएको उहाँको भनाइरहेको छ। उपाध्यक्ष श्रेष्ठले 3 तहको सरकार आएपछि सरकारको प्राथमिकता पूर्वाधारमा केन्द्रित हुँदा सामाजिक सूचक खस्कन थालेको भन्दै त्यस्ता आयोजनालाई 3 वर्गमा वर्गीकरण गरिने जानकारी दिनुभयो। पहिलोमा उच्च प्राथमिकताका कार्यक्रम, दोस्रोमा कम प्राथमिकतायुक्त आयोजना राख्ने र तेस्रो वर्गमा खारेज गर्नुपर्ने आयोजनाहरू राखेर कार्यान्वयनमा जाने उल्लेख गर्नुभयो।
16औं योजनाले केलाई जोड दिन्छ त भन्दा उत्पादन र रोजगारीलाई जोड दिन्छ। हाम्रो मुलुकको अहिलेको अर्थतन्त्रको समस्या भनेकै उत्पादन र रोजगारी न्यून भएकोले त्यसबाट शोधनान्तरतर्फ, हाम्रो आन्तरिक उत्पादनतर्फ लगायतका धेरै चाहिँ समस्याहरू सिर्जना भएकोले हाम्रो अहिलेसम्मको विकास मोडलले पूर्वाधारको विकासमा केही राम्रो गर्यो, सामाजिक विकासमा पनि केही चाहिँ राम्रै प्रगति हासिल गरेको हुँदाहुँदै पनि उत्पादन रोजगारी चाहिँ त्यसले सिर्जना गर्न सकेन, त्यसकारण त्यसमा जोड रहेको छ। अब त्यसै गरी अब अहिले केही केही क्षेत्रमा सामाजिक क्षेत्रको पहिलाको प्रगति उल्टिएको छ। त्यो भनेको तीन तहको सङ्घीयतामा गइसकेपछि सबै तिनै तहको धेरैजसो बजेट चाहिँ पूर्वाधार निर्माणमा, सडक निर्माण, भवन निर्माण लगायतमा केन्द्रित भएको कारणले पहिलाको पेस चाहिँ सामाजिक क्षेत्रमा फलो नगरेको अवस्था छ र कतिपय ठाउँहरूमा चाहिँ मातृ शिशु मृत्यु दरहरू पहिलाभन्दा बढेको अवस्था पनि छ। आगामी वर्षबाट सुरु हुने पूर्वाधार निर्माणदेखि लिएर विभिन्न आधारहरूबाट ग्रोथले चाहिँ अलिकति अगाडि पिकअप गर्दै जान्छ भन्ने कुरा हो। र यसरी हामीले टार्गेटलाई चाहिँ अहिले अलिकति यथार्थवादी, एचिभेबल बनाउन खोजेका छौँ। इम्प्लिमेन्टेसनमा जोड दिने हाम्रो योजना रहेको छ। सङ्घीयताको सबल कार्यान्वयनमा यो 16 योजनाले जोड दिएको छ।
आयोगका उपाध्यक्ष डाक्टर श्रेष्ठले 16औं योजना पहिलेका योजनाभन्दा फरक र यथार्थपरक रहेको दावी पनि गर्नुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले मित्र राष्ट्रहरूबाट विदेशी लगानीलाई स्वागत गर्न आफूहरू तत्पर रहेको बताउनु भएको छ। बुधबार काठमाडौँमा नेपाल युरोपियन युनियन सम्बन्धको 50औं वार्षिक उत्सवको उपलक्ष्यमा आयोजित समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले बृहत समृद्धिका लागि यो नयाँ बाटाहरू खोलिरहेको उल्लेख गर्दै बढ्दो व्यापार र लगानी, पर्यटन र जनताहरूबीचको सम्बन्ध, साझा नवप्रवर्तन र स्थायी मित्रताको माध्यमबाट नेपाल र ईयूसँगको सम्बन्धलाई अझ प्रगाढ बनाउन तत्पर रहेको जिकिर गर्नुभयो। उहाँले लगानी प्रक्रियालाई सरल बनाउने, व्यवसायका लागि खुलापन सुनिश्चित गर्ने र नवप्रवर्तन र उद्यमशीलताको संस्कृतिलाई बढावा दिने नीतिहरू ल्याएको पनि जानकारी गराउनुभयो। प्रधानमन्त्री दाहालले सरकारले 50 करोड रुपैयाँसम्मका प्रत्यक्ष वैदेशिक लगानी आवेदनका लागि स्वचालित रुट प्रणाली सुरु गरेको जानकारी पनि गराउनु भएको छ। यो सुरुवातसँगै नेपालमा व्यवस्थापकीय दक्षता र पुँजी भित्रिने विश्वास पनि व्यक्त गर्नुभयो। प्रधानमन्त्री दाहालले सन् 2026 सम्ममा अतिकम विकसित मुलुकहरूको वर्गबाट स्तर उन्नति हुने र सन् 2030 सम्ममा दिगो विकास लक्ष्यहरू हासिल गर्ने लक्ष्य लिएको भन्दै यी लक्ष्य पूरा गर्नका लागि विदेशी साझेदारहरूबाट पर्याप्त मात्रामा लगानी र आवश्यक प्रविधि हस्तान्तरण हुनुपर्नेमा समेत जोड दिनुभयो।
We need to deepen our cooperation and explore new avenues where our joint effort can yield substantial benefits for both sides. I believe Nepal's graduation from LDC category by 2026 and achievement of Sustainable Development Goal by 2030 can come to fruition only with the substantial amount of investment and required technology transfer from our foreign partner. We expect the continued support from EU in our path toward smooth, irreversible and sustainable graduation.
प्रधानमन्त्री दाहालले नेपाल सन् 2045 सम्ममा शून्य कार्बन उत्सर्जनको लक्ष्यमा पुग्न प्रतिबद्ध रहेको पनि जानकारी गराउनु भएको छ। उहाँले नेपाल पेरिस सम्झौताप्रति सधैँ आफ्नो प्रतिबद्धताप्रति सजग रहेको पनि जानकारी गराउनुभयो। नेपाल उद्योग वाणिज्य महासंघले वास्तविक खर्चको बढीमा 10% मात्र आकार बढाएर बजेट विनियोजन गर्न सरकारलाई सुझाव दिएको छ। बुधबार महासंघले आयोजना गरेको प्री बजेटका विषयमा अर्थमन्त्री वर्षमान पुनसँगको छलफलमा महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले राजस्व र खर्चको अनुमान गत वर्षको बजेटमा नभई वास्तविक खर्चको बढीमा 10% बढाई ल्याउन सुझाव दिनुभएको हो। उहाँले वित्तीय र मौद्रिक नीति मार्फत लगानी बढाउन सुधारको नीति आवश्यक रहेको उल्लेख गर्दै उत्पादनमूलक उद्योगको क्षमता विस्तार गर्न सबै चक्रमा बजेटले हस्तक्षेपकारी सहुलियत र सहयोग गर्ने आवश्यक देखिएको पनि बताउनु भएको छ। महासंघका अध्यक्ष ढकालले उद्यमशीलता नीति बनाई उद्यमी नेपाली कार्यक्रम सञ्चालन गर्न, उत्पादन, आयात, प्रतिस्थापन र निर्यातको आधारमा सहुलियत दिइने उत्पादनमा आधारित सहुलियत कार्यक्रम 5 वर्षसम्म सञ्चालन गर्न पनि आग्रह गर्नुभयो। त्यस्तै नीति तथा कार्यक्रमले निजी क्षेत्रद्वारा प्रवर्धन हुने लगानी कम्पनीलाई प्रवर्धन गर्ने विषय समेटिएको प्रति खुसी व्यक्त गर्दै अर्थतन्त्र र निजी क्षेत्रका मूलभूत समस्या समाधान गरी दिगो र उच्च आर्थिक वृद्धि हासिल गर्न बजेटले रूपान्तरणकारी भूमिका निर्वाह गर्नुपर्ने माग निजी क्षेत्रको रहेको पनि उल्लेख गर्नुभएको छ।
यो मौद्रिक नीति र चाहिँ खास गरेर यो बजेटको चाहिँ अलिकति तालमेल नमिलेको कारणबाट र यहाँ अघि वास्तवमा चाहिँ केही साथीहरूले माननीय अर्थमन्त्रीज्यू आउनुभन्दा पनि पहिला वास्तवमा चाहिँ यो बजेट र ट्याक्सको कुरा त एउटा छँदैछ, यो मौद्रिक नीति र चाहिँ यो बजेटले अलि मौद्रिक नीति अलिकति खुकुलो चाहिँ हिसाबको चाहिँ बनाउनुपर्छ, ताकि भन्नाले यो एउटा चाहिँ जुन अहिले एउटा चाहिँ अलिकति जुन हिसाबको चाहिँ एकदम सङ्कुचन आएर व्यवसायीहरू एकदमै असिलो अवस्थामा छन् अथवा सरकारको जुन एउटा राजस्व पनि जुन एउटा चाहिँ घटेको छ, यो ओभरअल नै भन्नाले यो इफेक्ट चाहिँ भएको चाहिँ हुनाले यसलाई चाहिँ भन्नाले अलिकति सहज बनाउनलाई मौद्रिक नीति र चाहिँ बजेटको चाहिँ एउटा तालमेल मिलाएर चाहिँ नै जानुपर्छ भन्ने चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ रहेको चाहिँ छ।
महासंघले भ्याटको दर 10%मा झार्न पर्ने, नीति निर्माण तहमा रहने कर्मचारीहरू कम्तीमा 2 वर्ष एकै ठाउँमा बस्ने व्यवस्था गर्नुपर्ने, 100 भन्दा बढी रोजगारी दिने उत्पादनमूलक उद्योग, पर्यटन लगायतका सेवा उद्योग, सूचना प्रविधि उद्योगलाई रोजगार च्याम्पियनको सम्मानसहित आयकरमा न्यूनतम 40% छुट दिनुपर्ने सुझाव दिएको छ। त्यस्तै उत्पादनमूलक र आयात प्रतिस्थापन गर्ने उद्योगलाई विद्युत महसुलमा 5 वर्षसम्मको समयसीमा निर्धारण गरी 50% छुट दिने व्यवस्था हुनुपर्ने, नेपाली उत्पादन 20% सम्म महँगो भए पनि उपभोग गर्ने नीति तत्काल कार्यान्वयन गर्नुपर्ने, स्टार्टअप उद्यमलाई 5 वर्ष 50% आयकर छुट दिनुपर्ने, नयाँ अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका लागि निजी क्षेत्रसँग सहकार्य हुनुपर्ने, कुनै पनि लगानीकर्ताले नाफाको 40% भन्दा बढी पुनर्लगानी गरेमा आयकरमा छुट दिनुपर्ने लगायतका सुझाव पनि दिएको छ। कार्यक्रममा अर्थमन्त्री पुनले भने सरकारले बजेटको आकार बढाउने भन्दा पनि सन्तुलित भएर बजेट ल्याउने तयारी गरेको जवाफ दिनुभएको छ। सरकारको नीति तथा कार्यक्रमलाई शेयर बजारले अविश्वास गरेको छ। सरकारले सम्बोधन गर्ने आशामा पर्ख र हेरको अवस्थामा रहेको शेयर बजारमा नीति तथा कार्यक्रम सार्वजनिक गरिएको भोलिपल्ट गिरावट आएको हो। यो साता शेयर बजार लगातार वृद्धि हुँदै 2027.51 अङ्कमा उक्लिएको थियो। तर नीति तथा कार्यक्रम सार्वजनिक गरिएको भोलिपल्ट अर्थात् बुधबार शेयर बजार मापन गर्ने नेप्से परिसूचक 9.54 अङ्कले घटेको छ। कारोबार रकम सुरु भएदेखि तीव्र उतार चढावका बीच घट्दो क्रममा रहेको परिसूचक 2017.97 अङ्कमा ओर्लिएको छ। आज उत्पादनमूलक म्युचुअल फन्ड र व्यापार बाहेकका समूहले समग्र परिसूचक ओह्रालेका हुन्। उत्पादनमूलक समूहको परिसूचक 1.40, व्यापार समूहको परिसूचक 1.16 र म्युचुअल फन्ड समूहको परिसूचक 0.17 प्रतिशतले बढेको छ। बाँकी सबै समूहको परिसूचक 1% भन्दा कमले घट्दा कारोबार रकम पनि अघिल्लो दिनको तुलनामा 38 करोड रुपैयाँ बराबरले घटेको छ। दिनभर कुल 315 कम्पनीका 84,90,000 किता सेयर 3 अर्ब 70 करोड 84 लाख रुपैयाँ बराबरमा किनबेच भएको छ। अघिल्लो दिन 98,55,000 किता सेयर 4 अर्ब 8 करोड 88 लाख रुपैयाँ बराबरले किनबेच भएको थियो। आज कारोबार रकमको आधारमा पिपुल्स पावर लिमिटेडको सर्वाधिक 11 करोड 89 लाख रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। त्यस्तै नेपाल फाइनान्सको पनि 10 करोड 94 लाख रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। आज नेप्से परिसूचकका साथै कारोबार रकममा समेत गिरावट आउँदा पनि उपकार लघुवित्त वित्तीय संस्था लिमिटेड र युनिक नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर मूल्य भने बढेर सर्किट लागेको छ। यता गुराँस लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर मूल्य 10%ले घटेर नकारात्मक सर्किट लागेको छ। सुक्खा मौसमबाट चिन्तित बनेका मोरङका किसानले पानी परेपछि राहत महसुस गरेका छन्। वायुमण्डलीय तापक्रम वृद्धिसँगै मौसममा आएको परिवर्तनका कारण तरकारी बाली सखाप हुने चिन्तामा रहेका किसान पानी पर्न थालेपछि चिन्तामुक्त बनेका हुन्। कोशी प्रदेशका विभिन्न ठाउँमा केही दिन यता भएको वर्षाका कारण तरकारी बाली जोगिने भएपछि किसानहरूले राहत महसुस गरेका छन्। वैशाख महिनाको सुरुवातसँगै देशभरको तापमान उच्च बनेर खडेरीको अवस्था सामना गर्नुपर्दा तरकारी किसान चिन्तित भएका थिए। अस्वाभाविक तापमान वृद्धिका कारण तरकारी बाली प्रभावित हुने देखिएपछि हरेस खाइसकेका किसान प्री मनसुनको वर्षा सुरु भएपछि भने हर्षित बनेका हुन्। कृषकहरूले पानी नपर्दा धेरै चिन्ता लागेपछि अहिले पानी परेपछि केही राहत मिलेको बताएका छन्।
बहुत असर पड़े रहे, बहुत असर पड़े रहे, खर्चा लगे रहे। 8 दिनमे पानी पड़े लगे रहे खेतमे। ओहिके बादमे परेशान रहे रहे, सब चीज लाती पत्तीमे वृद्धि नहि होइ रहै। बारिश होइके बाद कुछ हरा भरा ठीक छै।
बहुत ज़्यादा क्षति होलै पानी नहि होनाके कारण। मशीनसँ पानी बहुत देलियै, देलाके बावजूद भी फसलमे नुकसानिए पहुँचलै।
पानी होलाके बाद आब कुछ राहत जे अयतै।
मोरङका किसानहरूले वार्षिक 1,52,000 मेट्रिक टनको हाराहारीमा 56 प्रकारका तरकारी उत्पादन गर्ने गर्दछन्, जसमा काँक्रा, लौका, परवल, गोलभेडा, बोडी र खुर्सानी लगायत 8 देखि 9 प्रकारका तरकारी उत्पादन यही सिजनमा हुने गरेको छ। तर पछिल्लो समय वर्षा नभएर खडेरी लागेपछि बालीको वृद्धि विकासमा अवरोध र किरा लाग्ने लगायतका समस्या देखिएको थियो। वर्षा सुरु भएसँगै यस पटकको तरकारी उत्पादन पनि राम्रो हुने अनुमान गरिएको कृषि ज्ञान केन्द्र मोरङका सूचना अधिकारी आदर्श कुमार सिंहले बताउनुभयो।
विशेष गरेर लामो समयको वर्षाले गर्दाखेरि हाम्रो अहिलेको यो बर्खे फलफुल जुन थियो, फलफुल चाहिँ अब पानी नभएर चाहिँ बिरुवाले मल खाद लिन सकिरहेको थिएन, जसले गर्दाखेरि फलहरू झर्ने समस्याहरू आइरहेको थियो। त्यो समस्याहरू यो पानीले गर्दाखेरि सिँचाइ भएर चाहिँ अलिकति राहत मिलेको छ। त्यसै गरी बसन्ते मकैहरू होइन, त्यसै गरी चैते धानहरू निकै खडेरी लागेको थियो अवस्था थियो। पानी भएर बोर्डिङले त्यति सम्भव पानी हाल्यो भने केही दिनमै नै सुकिहाल्ने, जमिन सुकिहाल्ने, फाट्ने कुराहरू थियो। त्यसले गर्दा यो पानीले गर्दाखेरि तिनीहरूको अब टिलरी गाँच हाल्ने कुराहरूमा अनि गाँचको वृद्धि विकासमा चाहिँ राम्रै भएको छ।
मोरङमा कुल 10,113 हेक्टर क्षेत्रफलमा तरकारी खेती हुने गरेको छ। काठमाडौँ महानगरपालिकाले घर बहाल कर लगायतको बजार अनुगमनलाई तीव्र पारेको छ। वैशाख 21 गतेबाट सुरु गरेको महानगरको घर बहाल कर लगायतको बजार अनुगमन आजसम्म पनि जारी रहेको छ। महानगरपालिकाको राजस्व विभागले अनुगमन टोली परिचालन कार्यक्रम 2080 अभियानको रूपमा 3 प्रकारका राजस्व अनुगमन टोलीको व्यवस्था गरेर बजारमा परिचालन गरिएको हो। महानगरले जनप्रतिनिधि, कर्मचारी, राजस्व विभागका कर्मचारी सहितको टोलीले पसल तथा कम्प्लेक्सहरूमा घर बहाल कर र महानगरलाई तिर्नुपर्ने कर तिरे नतिरेको बारे अनुगमन गर्न थालेका हुन्। महानगरले कर बुझाउने करदातालाई धन्यवाद दिने र कर नबुझाउने करदातालाई कर तिर्न आग्रह गर्ने अभियान चलाएको जनाएको छ। बुधबार महानगरको टोलीले न्यू रोड क्षेत्रमा अनुगमन गरेको छ। अनुगमनको क्रममा व्यवसाय दर्ता भए पनि नवीकरण नगरेको र घर बहाल करमा समस्या देखिएको काठमाडौँ महानगर राजस्व विभागका राजस्व अधिकृत रामजी श्रेष्ठले बताउनुभयो। उहाँले घर भाडा तिरेको घर बहाल कर तिर्ने रकम फरक पाइएकाले महानगरपालिकाले विचार गर्नुपर्ने देखिएको बताउनु भएको छ। उहाँले वास्तविक भाडा अनुसार घर बहाल करको मापदण्ड बनाउन जरुरी रहेको बताउनुभयो।
यथार्थ बहाल कर, व्यवसाय कर तिरेको हो कि होइन भन्ने कुरा चाहिँ हामीले डाटा लिन खोजेको। यताउता अलिक फरक देखाएको छ। व्यवसाय कर चाहिँ धेरै तिरेकै छ, नवीकरण गर्न बाँकी छ। कोही एक दुईवटा फट्टफुट्ट दर्ता उहाँले थाहा पाएन भन्ने हिसाबले भनेको छ। अब म गर्छु भन्नुभएको छ, त्यही नै हो। अब बहाल कर चाहिँ काहीँ 6,000, काहीँ 8,000, काहीँ 10 होइन 10,000, अब काहीँ 20,000, काहीँ 30,000, एवं रीतिले ठाउँ एउटै छ, कर तिरेको चाहिँ फरक फरक छ। अब उहाँले चाहिँ रियल बहाल डिक्लेयर गरेर तिर्यो भने महानगरलाई बढी आम्दानी हुन्थ्यो र कर बढ्थ्यो भन्ने मात्रै हो। अरू के छ। अहिले त अब कानुन चाहिँ बनाउनु पऱ्यो। उहाँलेको भनाइ नै त्यही छ, हामीलाई चाहिँ स्पेसल यहाँ यति स्क्वायर फिटको यति बहाल महानगरले तोकिदियोस्, त्यही बहाल तिर्छौँ, त्यसकै 10% बुझाउँछौँ र हामीलाई संरक्षण होस्, 2-5 कति वर्षको एग्रिमेन्ट होस् होइन, हामी आरामले तिर्छौँ भन्ने मापदण्ड भन्नुहोस्, त्यही हो।
महानगरपालिकाले बहाल करलाई व्यवस्थित गर्न तथा बहाल लिने वा दिने बीचका शर्त व्यवस्थापन गर्न बहाल व्यवस्था कार्यविधि समेत जारी गरेको छ। भारतको कश्मीर पुर्याएर बन्धक बनाइएका 36 जना नेपालीहरूको उद्धार गरिएको छ। सर्लाही, महोत्तरी र धनुषाका विभिन्न गाउँबाट मजदुरीका लागि कश्मीर पुगेका उनीहरूलाई उद्धार गरी नेपाल फर्काउने काम भइरहेको हो। नेपालबाट मजदुरीका लागि भन्दै राम्रो पारिश्रमिक दिने प्रलोभनमा कश्मीर पुर्याई बन्धक बनाइएका उनीहरूलाई उद्धार गरिएको हो। कश्मीर लगेपछि उनीहरूसँग भएको नगद, नागरिकता र मोबाइल खोसेर ठेकेदारले पारिश्रमिक समेत नदिई कुटपिट गरेको, डर धम्की देखाएर काममा लगाएको पीडितहरूले बताएका छन्। मंगलबार दिल्ली स्थित नेपाली दूतावास र सामाजिक संस्था किन इन्डियाको समन्वयमा सबै मजदुरहरूलाई काश्मीरबाट उद्धार गरी दिल्ली लगिएको थियो। उद्धार गरिएकामा सबैभन्दा बढी महोत्तरीका 23, सर्लाहीका 9 र बाँकी धनुषाका 6 जना नाबालक समेत रहेका छन्।
काम गर्नु आएको हामीहरू, अनि यहाँ फुस्लाएर लिएर आएको। अनि उहाँ जाँदाखेरि जुन रात हामी गएको नि त्यही रात हामीहरूलाई कुटेर अनि मोबाइल जति पैसा लिएको थियो त्यो सबै खोसिसक्यो। अनि बिहानैदेखि कुटेर अनि पर्सिदेखि नै हामीहरूलाई काम गराउँदै कुट्दै त्यतिकै खानाहरू नराम्रोसित दिने, साइडमा पनि त्यतिकै गएपछि कुनै ठाउँमा खाना पाउँथ्यो साइडमा, कुनै ठाउँमा नपाउने, भुकै बस्नु पर्थ्यो। त्यही दुईवटा एउटा समोसा जुस उस ल्याइदिने, दिनभर त्यतिकै खटाउने, रुममा आएपछि फेरि गाली गर्ने, कुट्ने।
मारिदिन्छु थियो भन्थ्यो। 7 जना नेपालीलाई मैले गोली हानेर बोरामा कसेर फालिदिएछु। तिमीलाई म विदेशै जान दिँदैन, तेरो भिसा क्यान्सल गरिदिन्छु दुनियाँ भन्थ्यो, सराइदिन्छु यहीँ त्यो पनि भन्थ्यो। धेरै त्यस्तो चेतनाहरू दिन्थ्यो, कुट्थ्यो। खानाको पैसा दिँदाखेरि कुनै कुनै साइडमा त्यो घरपट्टिको पकाउने मान्छे नभएर त्यो पैसै दिन्थ्यो 2000 3000, तर हामीलाई एकजना बराबर एउटा दुईवटा समोसा ल्याएर खुवाउँथ्यो, सबै पैसा उसले खल्तीमा हाल्थ्यो।
उता म यहाँबाट फर्केर नेपाल गयो, जसरी पनि दुःख सुख काटेर यहाँबाट फर्केर नेपाल गयो। अनि हामीहरूले त नेता उता खोजेको, त्यो कसैले सपोर्ट नगरेको, कसैले नगरेको, कुनै नेताले सपोर्ट गरेन। सबै नेताको चरणमा गएर हामीहरूले बसेको, अनि कसैले सपोर्ट नगरेको। अनि यता चाहिँ हाम्रो सरसँग यता भेटघाट भयो, यता गाउँको मान्छेहरूलाई भनेको सर विदेशबाट मान्छेहरूलाई बचाएर ल्याउँछ यताउति भन्छ अरे। अनि त्यही कारणले हामीहरू सरलाई कल गरेँ, अनि सरले भनेको म गरिदिन्छु। अनि त्यही कारणले हामी यता अलिक ठुलो भयो भने त हामीहरूलाई आशै छोडिदिएको थियो।
उनीहरूलाई कानुनी प्रक्रिया पूरा गरी नेपाल फर्काउने काम भइरहेको छ। घटनामा संलग्न मुक्तकिम आलम र मो साजादलाई पक्राउ गरिएको छ भने जमाल मन्सुरी र मलिम मन्सुरी फरार रहेका छन्। उनीहरू विरुद्ध मुद्दा दर्ता गरी कारबाहीको प्रक्रिया अघि बढाइएको छ। Nepal trekking travels rafting airlines श्रमिक युनियनले लाङटाङ हिमाल क्षेत्रका पदमार्ग र आधार शिविर क्षेत्रको सरसफाई गर्ने भएको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै युनियनले यस वर्ष 17 जना पदमार्ग क्षेत्रमा कार्यरत श्रमिकहरूको प्रत्यक्ष सहभागितामा सरसफाई कार्यक्रम आयोजना गर्न लागि जानकारी दिएको हो। Nepal trekking travel rafting airlines श्रमिक युनियनका अध्यक्ष सुमन प्रसाद पराजुलीले 2052 देखि निरन्तर हिमाल बचाऊ, जलवायु परिवर्तनको असर कम गरौं भन्ने अभियान गर्दै आइरहेको बताउनु भएको छ। उहाँले पदमार्ग सरसफाई कार्यक्रम जेठ 4 गतेदेखि 16 गतेसम्म सञ्चालन हुने भन्दै नेपाल ट्रेड युनियन महासंघ जी फन्ड र Nepal trekking travel rafting airlines श्रमिक युनियन युनिट्राफ तथा नेदरल्यान्डको ट्रेड युनियन एफएनभी संघको सहकार्यमा लाङटाङ हिमाल जाने पदमार्ग र हिमालयको आधार शिविरसम्म सरसफाई गर्ने बताउनु भएको छ।
विक्रमसम्म 2052 सालदेखि निरन्तर हिमाल बचाउँ, जलवायु परिवर्तन असर कम गरौँ भन्ने सम्बन्धी अभियान गर्दै आएको युनिट्राफले यस वर्ष 17 जना पदमार्ग क्षेत्रमा कार्यरत श्रमिकहरू प्रत्यक्ष सहभागितामा लाङटाङ हिमाल क्षेत्रमा पदमार्ग र आधार शिविर क्षेत्रमा सरसफाइ गर्ने गइरहेको छ। यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। युनिट्राफले लाङटाङ हिमाल क्षेत्रमा पदमार्ग सरसफाइ कार्यक्रम यही जेठ 4 गतेदेखि 16 गतेसम्म सञ्चालन हुने बेहोरा अवगत गराउन चाहन्छौँ। नेपाल ट्रेड युनियन महासङ्घ जी फन्ड र युनिट्राफ नेदरल्यान्डको सहयात्री ट्रेड युनियन एफएनबीको भी सङ्घको सहयात्रामा लाङटाङ हिमाल जाने पदमार्ग हिमाल आधार शिविरमा सरसफाइ गर्नेछौँ।
जलवायु परिवर्तनको असर कम गरौं, हिमाललाई बचाई राखौं, मानव जीवनलाई बचाई राखौं भन्ने सन्देशसहित सरसफाई कार्यक्रम गर्न लागि हो। युनियनले हिमाल, पदमार्ग र पर्यावरण जोगाउन सबैसँग एकजुट भएर लाग्न आग्रह गरेको छ। सत्तारूढ प्रमुख घटक नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले कांग्रेसले गिरिबन्धु टी स्टेटको जमिन कमिसनमा बेच्न दिएको आरोप लगाउनु भएको छ। सरकारको नेतृत्व गर्दा ओलीले टी स्टेटको जग्गामा नीतिगत भ्रष्टाचार गरेको आरोप प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले लगाइरहेका बेला उहाँले सो आरोप लगाउनु भएको हो। बुधबार पार्टी संसदीय दलको बैठकमा बोल्दै अध्यक्ष ओलीले कांग्रेस नेतृत्वको तत्कालीन सरकारले 19 बिघा र 51 बिघा टी स्टेटको जमिन कमिसन खाएर बेच्न लगाएको आरोप लगाउँदै छानबिन हुनुपर्ने समेत माग गर्नुभयो। उहाँले कांग्रेसले गरेका बदमाशीबारे एमाले चुप लागेर बस्ने पक्षमा नरहेको पनि स्पष्ट पार्नु भएको छ। ओलीले तत्काल संसद बैठक सुचारू गराउन पनि कांग्रेसलाई दबाब दिनुभयो। कांग्रेसले गरिमामय संसद र देशको बहुमूल्य समय खेर फाल्ने गरी संसद अवरुद्ध गर्न नहुने जिकिर गर्दै ओलीले एमाले माथि लान्छना लगाउने प्रयास गरे प्रतिकारमा उत्रिने चेतावनी समेत दिनुभएको छ। त्यस्तै संसदमा उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले बोल्ने र उहाँले बोल्न नपाए एमाले बोल्ने पनि बताउनुभयो।
यो नेपाली कङ्ग्रेसले जसरी घरिघरि उठाउने कुरा गरेको छ, म भन्न चाहन्छु 51 बिघा र 19 बिघा गरेर 70 बिघा जमिन त्यही गिरिबन्धु टी स्टेटको कमिसन खाएर बेच्न दिएको कुरा यसमा छानबिन हुनुपर्छ। अब हामी नेपाली कङ्ग्रेसले बकवास बोलिरहने र हामी चुप लागेर सुनिरहने होइन। नेपाली कङ्ग्रेसले गरेका बदमासीहरूका सन्दर्भमा हामी कुरा उठाउँछौँ। हामीले सुनिरहनु पर्ने, काङ्ग्रेस कराइरहनु पर्ने यो हुन्छ। पार्लियामेन्ट भने त्यही हो। नेपाली कङ्ग्रेसले संसदको गरिमामय संसदको यति बहुमूल्य समय, सांसदहरूको बहुमूल्य समय, यो देशको बहुमूल्य समय यो यस प्रकारले कुण्ठाग्रस्त भएर खेर फाल्न हुँदैन। संसद सुचारू गर्नुपर्छ।
बैठकमा एमाले अध्यक्ष ओलीले झापाको गिरिबन्धु टी स्टेट सम्बन्धी सर्वोच्च अदालतले गरेको फैसलाप्रति असन्तोषी समेत जनाउनु भएको छ। उहाँले गिरिबन्धुको हदबन्दीभन्दा बढीको जग्गा बिक्री गर्न संसदले नै कानून बनाएको भन्दै त्यसलाई अपरिपक्व भनेर न्यायाधीशहरूले पूर्वाग्रह देखाएको बताउनुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। 5 वर्षमा मुलुकको आर्थिक वृद्धि 7.3% पुर्याउने सरकारको लक्ष्य। प्रतिव्यक्ति आय 2351 अमेरिकी डलर पुर्याइने योजना। उत्पादन र रोजगारी प्राथमिकतामा। वास्तविक खर्चको बढीमा 10% मात्र आकार बढाएर बजेट विनियोजन गर्न अर्थमन्त्रीलाई उद्योग वाणिज्य महासंघको सुझाव। भ्याटको दर 10%मा झार्न आग्रह। र भारतको काश्मीर पुर्याएर बन्धक बनाइएका 36 जना नेपाली कामदारको उद्धार। घटनामा संलग्न 2 जना पक्राउ, 2 जना भने अझै फरार। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।